नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज एउटा कथा सुनाउन लागिरहेको छु। सुबिन भट्टराईद्वारा लिखित कथाकी पात्र कथा सङ्ग्रहबाट सोही कथा सङ्ग्रहमा रहेको नदीकिनारको प्रेम कथा आज मैले तपाईँहरू समक्ष वाचन गर्नेछु। यो कथा वाचन गर्न अनुमति दिनुहुने सुबिन भट्टराई दाईलाई स्पेसल्ली हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। कथा सुरु गर्छु। यदि तपाईँहरूलाई यो कथा मन पर्यो भने चाहिँ अरूहरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ है त। नदीकिनारको प्रेम। जब आफ्ना दुई हत्केला पल्टाएर हेर्ने गर्छु, औँलाका जोर्नीहरूमा देखिने खतले मलाई प्रष्ट रूपमा हिजो अस्तिको बौलट्ठीको आभास दिलाउँछन् र एकसाथ अनेक विचार कुनै अस्तव्यस्त युद्धभूमि झैँ सलबलाएको भान हुन्छ। त्यो त्यस्तो अवस्था थियो, बरु भित्तालाई दुख्यो होला, दुखाइको लेस मात्र पनि मैले अनुभूत गरिनँ। एकाध थोपा रगत भुइँमा नझरुन्जेल मैले आफ्नो बौलट्ठीको अनुभूति गर्न सकिनँ। सो निर्णयको प्रयास नहुँदो हो त म जान्दिनँ कुन हदसम्म पुग्थ्यो मेरो बहुलट्ठी। एउटा ठाउँ हुने गर्थ्यो र त्यहाँ हरेक दिनलाई विस्थापित गर्दै आउने एउटा स्वाभाविक साँझ र त्यो साँझमा अग्ला अग्ला नरिवलका रुख अनि त्यसैका मसिना समानान्तर पात हावाको झोक्कासितै बत्तिएर शीतलता प्रदान गरिरहेको हुन्थ्यो। त्यही साँझको शीतलता पिउन नदी किनारमा जानेहरूको भिड र होड हुन्थ्यो। ओहोर दोहोर गरिरहने साइकलको किलिङ किलिङ घन्टीको आवाज कोलाहल झैँ लाग्थ्यो। नदी किनारमा रहेका नरिवालका रुखका फेद प्राय जोडीहरूद्वारा रिजर्भ हुन्थ्यो अनि बिना जोडी उपस्थितहरू चाहिँ एक्ला एक्लै बालुवामा ओहोर दोहोर गरिरहेका हुन्थे। किनारको बलौटे ठाउँदेखि अलिक पर एउटा कफी पसल थियो, जहाँ हरेक साँझ बसेर कफी र गफ दुवैको मजा लिने गर्थ्यौँ। त्यो कफी पसलमा हाम्रो काफी उधारो पनि चल्थ्यो। त्यो कफी पसलेसँग हाम्रो यति आत्मीयता भइसकेको थियो कि कुनै दिन हामी अनुपस्थित भएको खण्डमा ऊ अर्को दिन हाम्रो गएको दिनको अनुपस्थितिबारे चासो लिई लिई जानकारी लिइरहेको हुन्थ्यो। अनि हाम्रो गफको प्रकृति त्यस्तो हुन्थ्यो जुन आम युवामा हुने गर्छ। अधिकांश समय सुन्दरता, प्रेम र यौवनको विषयमा चर्चा हुने गर्थ्यो अनि कहिलेकाहीँ यी टपिकबाट क्षणिक विश्रान्ति पाउन धर्म, राजनीति र साहित्यको पनि चर्चा हुने गर्थ्यो। एउटा अर्को कुरो, त्यहाँ आउने हरेक जोडीहरू प्राय नियमित हुने गर्थे, तर कुनै दिन नयाँ जोडी देखा परे भने चाहिँ त्यो हाम्रो टपिकको प्रमुख विषय हुने गर्थ्यो। विशेषतः उपस्थित जोडीमध्ये केटी चाहिँको चर्चा ज्यादा हुन्थ्यो र उसको तुलना हुन्थ्यो त्यस इलाकामा चिनिएका अरू केटीहरूसँग र स्वयं उसैकी प्रेमीसँग। अर्थात् हरेक जोडीलाई निहालेर हेरिन्थ्यो र तिनीहरूको जोडी सुहाउँदो नसुहाउँदो या कुन हदसम्म सुहाउँदो भन्ने विषयमा गम्भीर रूपमा चर्चा परिचर्चा हुन्थ्यो। यी विषयका कुराहरूमा सबभन्दा बढी चासो राख्थ्यो गोविन्द। गफको अन्त्य हुनै मात्र लागेको के हुन्थ्यो, ऊ त्यही विषयलाई पुनः जीवित तुल्याएर लम्बाउन खोज्थ्यो। ऊ चाहन्थ्यो हामी त्यस विषयमा अझ केही बोलौँ। प्रेम र यौवनको गफमा उसको सहभागिता सधैँ एकै किसिमले हुन्थ्यो, सुनेर। गोविन्द बेला बेला उत्कण्ठित हुनु सिवाय अरू केही गर्दैनथ्यो, सायद जान्दैनथ्यो। ऊ फेरि यस्तो मान्छे थियो जो हर कोहीबाट प्रभावित हुने गर्थ्यो। लवाई खवाई, बोलीचाली, हेयर स्टाइलदेखि लिएर साँझ सारा अरूको कपी गर्थ्यो र कुनै दिन आफै भन्थ्यो, यी हेर्न तेरो जस्तै। म भित्र पनि एक किसिमको महत्ता हुर्कदो थियो। एउटा अन्तर्ध्वनि म भित्र गुन्जिरहन्थ्यो, म अनुकरणीय छु। मानव स्वभाव नै त यस्तो, ऊ सधैँ गुरु हुन चाहन्छ, धेरैभन्दा धेरै शिष्य बटुल्दै। गुरु हुने क्षमता र हैसियत नभए पनि। र त्यो मभित्रको महत्ता गोविन्दको उत्कण्ठित स्वभाव र मेरो आत्मश्लाघाको पक्षपोषणले हुर्कदो थियो। यसर्थ गोविन्द र मबीचको पार्थक्य अनौपचारिक शिष्य गुरु भएर हुँदो मित्रताको यथेष्ट फ्लेभरसहित। उसको उत्कण्ठित स्वभावप्रति भने म सधैँ हाँस्थेँ, उसलाई मूर्ख भन्थेँ। म हाँस्दा हाँस्दै उसका प्रश्न र उत्कण्ठाको समाधान गरिरहेको हुन्थेँ। ऊ के जानोस् मेरो हँसाई उसको मूर्खता र अल्पज्ञानप्रति परिलक्षित गर्छन्। कुनै विषयबारे प्रश्न गर्नुपर्दा ऊ यसरी सोध्ने गर्थ्यो, खै अलिक राम्रोसँग बगोस् न, हामी पनि सिंचित हौँ। कोही अर्को साथी उसलाई उसले नबुझ्ने गरी भन्थ्यो, त मरुभूमि झैँ रहेछस्। घडीले 5:30 बजाइसकेको थियो। म हतारमा थिएँ। नदीको किनारको कफीले मलाई कुरिरहेको थियो। घरको गेट लाउँदै थिएँ।
कता हौ? निरु सोध्छे। निरु बेलुकी बेलुकी सधैँ भेटिन्छे। सधैँ घर अगाडिको पिच बाटोको ऊ आफ्नो साइकलमा प्राय सधैँ ओहोर दोहोर गरिरहन्छे। सन्ध्याकालीन घुमफिरमा म छोटकरीमा निरुको जिज्ञासा मेटाइदिन्छु। म पनि जान्छु नि। निरु साइकललाई साइडमा स्ट्यान्ड लगाउँदै मसित अनुरोध गर्छे। हामी केटाहरूको माहौलमा जान्छौ र? म अलिक पन्छिन खोज्छु। जान्छु नि। यति भनिसकेर स्ट्यान्ड लगाइएको साइकल अगाडि बढाउँदै निरुले भनी, पछाडि बस्छौ कि अगाडि? सधैँ देखेर पनि नदेखेसै गरी आआफ्नो बाटो लाग्ने हामी त्यस दिन सँगै एउटै साइकलमा नदी किनारतिर जान लाग्यौँ। तर केटी मान्छेलाई चालक बनाएर साइकल यात्रा गर्न मलाई ठिक लागेन। यो मेरो सङ्कुचित विचार होला, होइन हो नै। त्यही भएर मैले भने, होइन तिमी अगाडि बस, म हाँक्छु। निरु खितित्त हाँसी भनी, किन हौ? तिमी केटा मान्छेलाई आफ्नो पुरुषत्वमा आश आउला भन्ने कत्रो पिर हकि? ऊ अगाडि डन्डीमा तुन्द्रुक्क खुट्टा झुन्डाएर बसी। विचार सुन्ने थिए उसका प्रतिक्रियाप्रति, तैपनि कुनी कुथी जोरजाम पारेर संरचना गरेको एउटा वाक्य फर्काइहालेँ। त्यसो होइन, तिम्रो क्रिस शरीरको माया लागेर। फेरि त्यसको प्रतिवाद गर्न ऊ तयार हुँदियो। त्यो सोचेर मैले तुरुन्त उसलाई अर्को प्रश्न गरिहालेँ। त्यो प्रश्न उपयुक्त पनि थियो, सापेक्ष थियो। के कार्यक्रम छ नदी किनारमा तिम्रो? किन र नदी किनारमा केटा मान्छेहरू मात्र जानुपर्छ भन्ने छ? हामी केटीहरूको भेटघाट हुन सक्दैन र? उसले उल्टै प्रतिप्रश्न गरी। मैले त्यसो भने? त्यस्तै आशय लाग्यो। उसले आफ्नो गर्दनलाई पछाडितिर फर्काएर भनी, हाम्रो गन्तव्य आइपुग्यो। साइकलबाट ओर्लेर उसको साइकल उसैलाई जिम्मा दिन्छु। पर कफी पसलबाट केटाहरू घिस्रो तन्काई तन्काई हामीतिर हेरिरहेका थिए। छुट्टिने बेला निरु भन्छे, अहिले सँगै फर्काउँ हुन्न? म त्यही कफी पसलमा हुन्छु। ऊ मैले देखाएको कफी पसलमा एकपल्ट पुलुक्क नजर लगाएर जान्छे। कफी पसल पुग्नु अगावै म सोचिरहेको थिएँ, अबको बाँकी समय सब केटाहरूले निरुकै कुरा गरेर बिताउनेछन्। त्यही एक चोक्टा सास त थियो दिनभरको व्यस्ततालाई पखाल्ने। मान्छेहरूको भिड, आवत जावत। मलाई लाग्छ उनीहरू आफ्नो दिनभरको कार्यव्यस्तताको बोझलाई विश्रान्ति दिन त्यही नदी किनारको शीतल काखमा लुटपुटिन आइपुग्छन्। त्यहाँ हरेक अनुहारमा कान्ति छ, स्फूर्ति छ। सायद क्षणभरका लागि आफूलाई बिर्सदा हुन्। कोही बालुवालाई भकुन्डो झैँ हिर्काउँछन्, यत्र त्यत्र ससाना बालुवाका कण छरपष्ट हुन्छन्। कोही नदीमा आधा खुट्टा चोबलेर बसिरहेका, कोही मान्छेका जत्था पानीपुरी बेच्ने पसलेको वरिपरि, कोही आइसक्रिम दोकानमा लाम लागेका छन्। आइसक्रिम पसलेले सुन्दैछ ग्राहकको डिमान्ड, भेनिला, स्ट्रबेरी, चक्लेट। जोडीहरूलाई नरिवलको रुखमुनिको शीतलता र आपसी भलाकुसारी बाहेक केही चाहिएको छैन। कति आनन्द छ, ताजगी छ, जीवन कति सुख। त्यस दिन कफी पसलमा निरुको सुन्दरताको प्रसङ्ग चल्यो। सब आआफ्नो प्रतिक्रिया दिँदै थिए। यद्यपि निरुलाई नजिकबाट कसैले देखेको थिएन। एउटाले भन्यो, अलिक डल्ली रहेछ। अर्को, होइन होइन, अलिक होची भएर त्यस्तो लाग्या। अर्को, स्लिम नै भन्नुपर्छ। चस्माको पावर चाहिँ कति रहेछ? अर्को उत्सुकता देखाउँछ, त्यति राम्री होइन केटी त, नराम्री पनि भन्न मिल्दैन। She is a girl next door. एकदम सही कुरा। यो समिष्ट सार सबको आवाज एकसाथ निस्कन्छ। म सुनि मात्र रहन्छु। अरू नयाँ नौलो केटीको प्रसङ्ग हुँदो हो त म पनि एकाध राम्री नराम्री, अग्ली होसी, काली गोरी आदिको पगरिदिन्थे होला। तर यहाँ निरुको विषयमा म के बोलुँ? ऊ प्राय दिनौँ भेटिन्थे। आहा कति राम्री भनेर मनले कहिल्यै भनेन। छिछि र दूर दूर ऊ छँदै थिएन। पुरै झमक्कै भइसकेपछि निरु कफी पसलमा आई। सहबसित परिचय गराइदिएँ अनि फेरि एकाएक कप कफी पियौँ र छुट्टियौँ। त्यो दिनबाट निरुका लागि बाटो खुल्यो। नदी किनारमा हामीसित ऊ नियमित नभए पनि प्राय उपलब्ध भइरहन्थे। ऊ र म मेरो घरदेखि नै सँगै आउँथ्यौँ। मेरो बार्दली मुनतिर आएर साइकलको घन्टी किलिङ किलिङ बजाउँथे। म पुलुक्क बार्दलीबाट हेर्थेँ। बाटैबाट उँभो मुन्टो लगाएर ऊ भन्थे, छिटो गर न यार। म मास्तिरबाटै भन्थेँ, पख आइहालेँ। पछि पछि उसको नदी किनार गमन सामान्य प्राय बन्दै गयो। अब त्यहाँ उसको रूपको चर्चा, चस्माको पावर, रङरोगन आदिबारे छलफल हुन छाडिसकेको थियो। ऊ आफ्ना साथीहरूलाई भेटिसकेपछि सोझै कफी पसलमा आउँथे र निसङ्कोच नजिकैको कुर्सी तानेर बस्थे।
एक दिन साइकलमा आउँदै आउँदै मैले निरुलाई सोधेँ, तिम्रो चस्माको पावर कति? -1.5 उसले भनी। किन सोधेको? फलानु उत्सुक थियो त्यो जान्नलाई, मैले भने। त्यस दिन कफी पसलमा निरुले उसैतिर हेर्दै भनेकी थिए, मेरो चस्माको पावर -1.5। त्यसपछि उसले मेरो आँखा हेऱ्यो। एक दिन कफी खाइसकेपछि निरुले आफ्नो क्वार्टर जिन्स प्यान्टको अगाडिको देब्रेपट्टिको गोजीबाट पैसा झिकी र भनी, आज म तिर्छु है, लाजै भइसक्यो, सधैँ अरूको खाइया मात्र छ। पैसा उसले पसलेलाई दिइसकेकी थिए। होइन, हामी दिइहाल्थ्यौँ नि, एउटाले यसो भन्न छुकेन। भित्रभित्रै सकेमक्ख थियो, किनकि त्यो दिनको खर्च बेहोर्ने पालो उसको थियो। त्यो माहौलमा के भने पहिला पहिला पैसा तिर्नबाट सब पन्छिन्थे। भर्सक अर्कैले तिरिदिए हुन्थ्यो भन्ने सबको चाहना हुन्थ्यो। पछि नियम बनाइयो। नियम बने पनि आफ्नो पालोमा पैसा तिर्ने बेला जो कोही एक दुईपल्ट आनाकानी गर्थ्यो, जस्तो ऊ भनिरहेको हुन सक्थ्यो, आज कसैको बर्थडे छैन? आज आएर ऊ निरुका अगाडि स्वाङ्गे बोलीमा भन्छ, हामी दिन्थ्यौँ। निरुले तुरुन्त उसलाई जवाफ फर्काइहाली, भोलि तिमीले तिर न, के को आपत्ति? म मनमा नै हाँसेँ। यसै बीचमा गोविन्दको एउटा प्रसङ्ग। गोविन्द केटीहरूसँग एकदमै कम सङ्गत गर्ने मध्ये पर्थ्यो। त्यसैले ऊ निरुसित ठिकठाक आँखा जुदाएर पनि बोल्न सक्दैनथ्यो। यो सत्य हो, ऊ केटाहरूसितै पनि त्यति बोल्दैनथ्यो। अनि यस्तोमा ऊ निरुसित निरुजी भनेर बोल्थ्यो। एक दिन निरुले उसलाई झपारी, यो जवानीमै कस्तो बुढ्यौली लाग्यो यो गोविन्दलाई, के को निरुजी नि, निरु भन न, यो निरुजीले त मलाई 20 वर्ष पारी ठेलेको जस्तो लाग्छ। त्यसपछि गोविन्द अलिक सुध्रियो, अर्थात् निरुलाई निरु मात्र भन्न थाल्यो। तर पनि मलाई के लाग्थ्यो भने निरु भनिसकेपछि पनि ऊ मनमा नै जिचै भनी नै रहेको छ। एक दिन बार्दली मुनि उसै गरी घन्टी बज्यो। माथिबाट चियाएँ। यद्यपि मलाई थाहा थियो त्यसरी घन्टी बजाउने निरु नै हुन्छ भनेर, तर पनि यो सब जान्दा जान्दै एकपल्ट बार्दलीबाट चियाएर हेर्नु मेरो बानी भइसकेको थियो। मैले चियाएको देख्न साथ उसले उसै गरी उँभो मुन्टो लगाएर भने, आज म हाँक्छु है। तल ओर्लन साथ सोधेँ, किन? आज मलाई केटा हुन मन लाग्यो, उसले भने। मलाई केटी बनाएर? मैले सोधेँ। के केटा मान्छेहरू कहिल्यै डबल लोड बस्दैनन्? उसले अलिक निन्याउरो आवाजमा प्रतिप्रश्न गरी। ठिक छ, म पछाडिको सिटमा बस्छु है त। अगाडि बस्दा पुरै केटी चाहिँ भइने हो कि भन्ने मेरो मान्यता थियो। अनि पछाडिको क्यारियरमा बसेँ। तर दुई चार कदम पनि नचल्दै साइकल कलभर्ट मुनितिर गएर पछारियो। चोटपटक कसैलाई लागेन। उतिखेरै निरुलाई मैले सोधेँ, चाल पायो होइन महिला भएर पुरुष हुन खोज्नुको परिणाम? त्यसपछिको केही घोचपेचपछि उसले आफ्नो जिद्दीपन छाडिन। अर्थात् अब ऊ मलाई अगाडिको डन्डीमा राखेर भए पनि साइकल नहाँकी नछोड्ने भई। केटीहरूको जिद्दीपनाको अघिल्तिर केटाहरूको के लागोस्। म बाध्य भएँ, डन्डीमै बसेँ। यसपालि चाहिँ उसले राम्ररी नै हाँकी। म नदी किनारसम्म पुग्दा त लाजले भुतुक्कै भएँ। बाटोभरि पनि एकदम असहज फिल भयो। अझ त्यसमाथि कफी पसलमा केटाहरूले उडाउनसम्म उडाउँदा मेरो हालत झन् के भएको हुँदो। गिटार बजाउनु मेरो सोख थियो। 3 ताक बिदामाका दिन नुहाई धुवाई सकेपछि बार्दलीमा बसेर गिटार बजाउनु मेरो नियमितता थियो। भदौको मध्य दिन थियो, शनिबार। घाम आफ्नो क्षमताले भ्याउन्जेल चर्किएको थियो। लाग्छ केही बेरमा पिच प्याट्ट फुट्नेछ वा पक्लनेछ। नुहाई धुवाई सकेर बसेको एकछिन भएको हुँदैन, शरीर पसिनाले पखालिहाल्छ। म एकसरो स्यान्डो र हाफ प्यान्टमा छु। लाज भन्ने चिज नहुँदो हो त म ती पनि फ्याँकेर बस्छु। कोठामा बब मार्लीका फोटा टाँसिएका छन्, तर मेरो मनपर्ने जोन लेनन। मेरो हरेक रात बिटल्सको इम्याजिनसितै सकिन्छ। बाहिर सडक एकदमै चकमन्न छ, मानौ कर्फ्यू लागेको छ। बौलट्ठी छ मौसम। घाम लाग्यो भने लागेको लागै, पानी पर्यो भने परेको परै। म देख्छु सडक पर परसम्म शून्य प्राय छ। त्यही शून्यताबाट एउटा सूक्ष्म बिम्ब क्रमशः नजिक र स्थूल आकार लिँदै गतिवान आइरहेको म देख्छु। त्यो सूक्ष्म बिम्ब स्थूलताको प्रकर्षमा आइपुग्दा त्यसले निरुकै आवरण लिन्छ अनि मेरो बार्दली मुनतिर उसको साइकलको घ्याच्च ब्रेक लाग्छ। मासतिर हेर्दै भन्छ ऊ, तल आऊ न। त्यस दिन म घरमा एक्लै थिएँ, त्यसैले उसैलाई माथि बोलाएँ। माथि आएर ऊ बार्दलीकै अर्को मेचमा बसे। मैले भर्खर भर्खर जी मेजरमा एउटा धुन तयार गरेको थिएँ, उसलाई सुनाइहालेँ।
त्यो दिन सुनिसकेपछि निरु प्रतिक्रिया दिन्छे, छि कस्तो निस्सार धुन। त्यो समय यस्तो बित्यो जहाँ म रहिन, आफू आफैबाट पार्थक्य भएको महसुस भयो। त्यो पलमा आफैले आफ्नो प्रमाण खोज्न थाले। मान्छे स्वयंले बुझेको सत्य कहिलेकाहीँ भ्रम मात्र हुँदो रहेछ। त्यो कुनै ठोस सत्यकै परिवर्तन थिएन, सत्य द्रष्टाको विचलन थियो सायद। र मेरो सत्य दर्शन आफैमा त्यति फितलो रहेछ भन्ने ज्ञान हुँदा हठात पराजयको झट्का पस्छ मभित्र। पराजय आसक्तिको, र त्यो पनि त अर्को सत्य हो। एउटा सत्य डगमगाउँदै अर्को सत्यको उदय भयो, तर त्यस किसिमको परिवर्तन आत्मसात गरिहाल्ने पनि स्थिति थिएन। म गहिरिएर यस कुरालाई सोध्छु। मलाई यो धुन मिठो लाग्थ्यो, एकदमै कर्णप्रिय, बडतातीत। एकपल्ट बजाउँछु र सुन्छु, वास्तवमै निस्सार लाग्यो मलाई। निस्सार त यो पहिलेदेखि थियो होला, किन पहिल्यै यसको निस्सारताको दर्शन भएन ममा? आफू सत्य देख्न सुन्न किन सकिन्न? किन कसैले देखाइदिए मात्र देखिने? म अर्काको अनुभवलाई आफ्नो अनुभवसित जबरजस्ती एकाकार गरिरहेछु। हुन त अनुभव आखिर हो पनि त्यस्तै। युजी कृष्णमूर्तिले कतै भनेका छन्, कुनै पनि अनुभव नौला हुँदैनन्। कुनै अनुभवद्वारा मान्छे कुनै अनुभूति गर्छ भने त्यो केवल उससम्मको प्रवाह हो, माध्यमका प्रकृति बेग्ला बेग्लै भए पनि। र यो अनुभवको सम्प्रेषण निरुबाट ममा भएको थियो, त्योभन्दा अघि सायद अरू कसैको म जान्दिनँ। तर निरु मलाई एकपटक होइन, बारम्बार अनेक सत्यहरूसित साक्षात्कार गराउँछे। हामी बीचको साहचर्यमा मैले पछिल्ला दिनमा के अनुभव गरेँ भने ऊ मात्र द्रष्टा छे। मलाई अनेक गोरेटाहरूमा, उकाली ओह्रालीहरूमा आफ्नो हातले डोराएर निर्बाध निर्भय विचरण गराइरहन्छे। म विश्वस्त र आनन्दित छु उसको साहचर्यसित। त्यस दिन नदी किनारको साहचर्यमा निरु र म मात्र भयौँ। शनिबार हाम्रो विश्रामको दिन हुने गर्थ्यो। केटाहरू आफ्नै घरमा मस्त हुँदा हुन्। कफी पसलको त्यो नियमित टेबल हामी दुईजना र अधिकांश शून्यतामा भरियो। त्यहाँ कफी पिउँदै गर्दा एकाएक चर्चा सुरु हुन्छ। हिजो अस्तिको दिनमा मेच ओगटेर बस्नेहरू हरेकको, अरू सबै सामान्य थिए, चर्चे थिएनन्। निरु सबको बायोग्राफी सुनिरहेकी थिए। आग्रह पनि उसैको थियो। त्यहाँ गोविन्द मात्र थियो। उसको चर्चा जति गरे पनि नपुग्ने। गोविन्दमा धेरै नै उत्सुकता छ, म भनिरहेको थिएँ। बिचरो ऊ भित्रको त्यो उत्सुकता उसको अल्पज्ञानको परिणति हो। उत्सुकता राम्रो पक्ष हो, तर कहिलेकाहीँ ऊ स्वविवेक नै बिर्सन्छ, मौलिकता बिर्सन्छ। निरु मुसु मुसु हाँसिरही र धेरै बेरपछि गोविन्दको पक्षमा केही बोली। हुनसक्छ कसैको अल्पभाषी हुनुको गलत तर्कना भएको होस्, होइन सायद। मैले उसलाई पुरै बोल्न दिइनँ। ऊ अझै केही भन्न खोज्दै थिए। म जहाँसम्म मान्छेको साइकोलोजी बुझ्छु, ऊ आफूसित भएका राम्रो कुरालाई कहिल्यै लुकाउँदैन। यसर्थ अपवाद नभए यो उसमा पनि लागू हुँदो हो। तिमी त्यसो भन्छौ, यहाँ मौलिकता कोसँग छ र? हो, यो कुरा त म पनि मान्छु, मैले भने। यो सबैको हकमा लागू हुन्छ, तर त्यो मौलिकता आफूसँग नभए त्यसको अभाव टटकारो प्रदर्शन गर्नुहुन्न। सामान्यतः मान्छे त्यसो गर्दैन पनि। अभाव पनि कहीँ प्रदर्शन गरेर गरिने चिज हो। जुन चिज छँदै छैन त्यसको के प्रदर्शन? निरु केही हाँस्दै भन्छे। म राम्रैसित बुझ्छु कि ऊ ठट्टा गरिरहेकी छे। म पनि किञ्चित हाँसिदिन्छु। एक दिन निरु बाइसल बिना साइकल आउँछे। बार्दले मुनतिरबाट उसको साइकलको क्रिलिङ क्रिलिङको साटो मेरो नाउँ सम्बोधन गरिएको हाई फ्रिक्वेन्सी आवाज सुनिन्छ। ऊ हातमा एउटा कुनै बिरुवाको हाँगा जस्तो लिएर उभिएको म माथिबाटै देख्छु। यो के? मनमा नै अनेक थोक कल्पिँदै ओर्लिन्छु। मेरो प्रश्न भुइँमा नझर्दै ऊ उत्तर दिइहाल्छे, यो सुनगाबाको बिरुवा हो, हिँड तिम्रो बगैँचामा रोपौँ। मलाई समातेर ऊ मेरै बगैँचामा डोराउँछे, मानौ त्यो मेरो होइन, उसैको बगैँचा हो। ऊ एकदम रमाइलो मान्छे, अनुहार उज्यालो छ। -1.5 को चस्माभित्रको उसको आँखामा यथेष्ट कान्ति छ। बोलीमा अल्प उत्तेजना र किञ्चित लोपोन्मुख स्वाभाविकता। यो फुलमा त्यस्तो के छ र? म उसलाई अलिक चिढ्याउन खोज्छु। यो सब फुल फुल्न पाएपछि थाहा पाउँछौ। साँच्ची ऊ साबिकभन्दा केही गम्भीर भए किनै हो। मैले हातैले अलिकति माटो खोस्रेँ। उसले बिरुवा गाडी। बर्सातको समय थियो, पानीको आवश्यकता थिएन। हरेक रात ठुलो पानी परिरहेको थियो। आफ्नो भावुकतालाई यथास्थितिमै राखेर उसले भनी, यो बिरुवा मैले एकदम जतन गरेर ल्याएकी छु, यसको राम्रो स्याहार गर्नु। एक दिन यो बिरुवा ठुलो हुनेछ र यसका प्रत्येक फुलले तिमीलाई मेरो याद दिलाउनेछन्। मलाई निरुको अल्पै भए पनि त्यो भावुकता असहज लाग्यो। उसलाई उसको स्वतन्त्रताले साथ छोड्न लागेको हो कि भन्ने लागेर स्थितिलाई परम्परागत तुल्याउने हिसाबले भने, यो तिम्रो सुनगाभा हुर्कनै नपाई मुर्झायो भने नि त्यो केसमा सारा दोषलाई तिमीलाई जान्छ। दिनदिनै पानी हाल्नु, बेला बेला गोडमेल गर्नु, अनि मात्र बिरुवा सप्रन्छ। उसले ममाथि अभिभावकत्व प्रदर्शन गर्दै भनी। त्यो दिनबाट मैले त्यो सुनगाभाप्रति दायित्वबोध गरेँ। दिनदिनै एक मग जति पानी ल्याएर हाल्ने गरेँ। हप्तामा एकपल्ट छिमेकीको कुटो मागेर ल्याएर भए पनि त्यसको वरिपरि गोडमेल गर्न लागेँ। 4-5 फिट वरपरसम्म उम्रेका झारपातलाई उखेलेर सिनित्तै पारिदिन्थेँ। एक दिन जाँगर बटुलेर त्यो बिरुवाको वरिपरि इँटाको बार पनि लगाएँ। हरेक दिन म त्यो ठाउँमा पुगेर विशेष प्रकारले अवलोकन गर्थेँ र आत्मसन्तोष लिन्थेँ। बिरुवा हुर्कँदो थियो, स्वस्थ थियो। निरुसितको सम्बन्ध एकाएक घनीभूत भई अपरिहार्य साहचर्य र सामिप्यताको परिधि खिच्ला भन्ने मेरो अड्कल थिएन। ऊ अति सामान्य परिवेश र अनुत्साही रूपमा भेटिन्थे जस्तो अरू भेटिन्छन्। त्यो अनुत्साही परिवेश मेरो दृष्टिकोणसँग मेल खान्थ्यो। हामी एकअर्काप्रति निरपेक्ष थियौँ। मेरो बहिर्मुखी स्वभावका कारण स्त्री संसर्गका यथेष्ट प्रसङ्गहरूबाट सिन्चित थिएँ म। त्यहाँ जीवन थियो, अर्थपूर्ण बितिरहेको। मेरो आफ्नै अन्तरात्माको गुन्जन थियो। अनर्थ के छ मैले भोगेका बिताएका तमाम पलमा? असफलता कुन चरोको नाउँ हो? यो स्तरको आत्मविश्वासबाट परिवेष्टित म निरुको सामिप्यतालाई आफ्नो परम्परागत विचारबाट पोषण दिन्छु। साहचर्यमा ससाना घटना थुप्रै छन् जुन वर्णन गरेर साध्यै छैन। एक दिन निरुले बिहानै फोन गरी भनी कि सहरको एउटा नाट्यशालामा सेक्सपियरको म्याकबेथ मञ्चन हुँदैछ। म नाटकभन्दा सिनेमा ज्यादा रुचाउने मान्छे, यसर्थ टटकारै नाइ भने। तर त्यस दिनसम्मको रेकर्ड के थियो भने म उसले भनेको कुरामा सधैँ हारेकै हुन्थेँ। उसका प्रत्येक कुरामा परास्त हुनु पनि एउटा अभ्यस्तता नै भइसकेको थियो। परम्परा सजिलै किन तोडिन्थ्यो र? मैले हारेँ। नाटक हेरेर फर्कदा दर्के पानी पर्यो। मेरो छाता बोकेर हिँड्ने बानी थिएन, तर निरु पुरा तयारी साथ आएकी थिए। गुलाबी कलरको छाता बोकेकी थिए उसले। ब्यागबाट छाता झिक्दै गर्दा मैले उसलाई भने, पुरा तयारी साथ आएकी रहेछौ नि। उसले मैले छातातर्फ इसारा गरेको बुझी र भने, छातालाई भनेको? त्यसो हो भने त म हरेक दिन तयारी साथ नै हिँड्छु। मलाई भिज्नमै मजा लाग्थ्यो। दर्के पानी भए ओत लाग्थे, नभए सानातिना झरीमा भिज्थे। भिजेको हप्ता दिनसम्म पिनासले दुःख दिइराख्थ्यो। छाता बोकेर हिँड्नुभन्दा त बरु पिनाससित जुझ्ने साहस नै राख्थे। अलिक ओर आऊ, भिज्लाउ। छाता खोलिसकेपछि उसले मलाई आफू भएतिर बोलाई। फेरि निरुले नाटक हेर्न लागेर भिजाएर पठाई भन्लान् तिम्रा घरवालाहरूले। पानी ठुलो पर्दै थियो। जतिसुकै टाँसिएर हिँडे पनि आधा उधी भिजियो। निरु देब्रेतिर भिजी, म दाहिनेतिर। उसले फेरि भनी, तिमी केटा मान्छेलाई छाता बोकेर हिँड्न फरिया लगाएर हिँड्नु जत्तिकै हुन्छ अघि। एउटा थप छाता भइदिया भए यत्रो विघ्न भिजिँदैन थियो नि। को दुःख बेसाओस्, मैले भने। उसले एकछिन सोची अनि भनी, जाडो महिनामा गरुङ्गा ज्याकेटको भार त सजिलै बोकेर हिँड्छौ त, एउटा ब्याग बोकेर त्यसभित्र छाता हालेर हिँड न। ज्याकेट लगाए जत्तिकै त भार पर्ला नि, नपाउने दुःख पाइँदैन। निरुको कुरा जायज लाग्यो। यसबाट बिना सित्तीको पिनासबाट मुक्ति पनि पाइन्छ। भोलिपल्टदेखि मैले ब्याग बोकेर हिँड्न थालेँ, एउटा छाता हालेर। यो के को स्वाङ? कफी पसलमा एउटा ओठ लिपार्दै खिसिट्युरी गर्छ। म भन्छु, यसमा छाता छ, यो बर्खे झरीमा बिना सित्ती किन भिज्नु, झन्झट लाग्दैन? अर्को सोध्छ, जाडो महिनामा त्यत्रो गरुङ्गो ज्याकेट लगाएर हिँड्न झन्झट हुन्छ भने यति जाबो झन्झट हुन्न भने यति जाबो एउटा हलुङ्गो ब्याग बोकेर हिँड्न के को झन्झट? त्यसको केही दिन नबित्दै गोविन्दले पनि ब्याग बोकेर हिँड्न थाल्यो। त्यो दिन त्यही कफी पसलमा भन्यो, मैले पनि ब्यागमा छाता बोकेर हिँड्न थालेँ नि। त्यो दिन निरु थिइनँ, तर मलाई त्यो कुरा निरुलाई सुनाउन किन किन एकदमै हतारो थियो। ऊ भोलिपल्ट भेटी। मैले बेलीबिस्ता लगाएँ। उनीकै उत्सुक हुँदै एक एक कुरा सुन्दै गरी प्रतिप्रश्न भयो, आलोचना समीक्षा भयो, धेरै त सायद उपेक्षा भएको हुँदो।
एक दिन निरु कुर्ता सुरुवाल लगाएर आई। सधैँ जिन्समा देखिने निरुलाई त्यस दिन कुर्ता सुरुवालमा देखेर मलाई आश्चर्य नै लाग्यो। रातो सिमरिक कलरको कुर्ता थियो अनि सलत चाहिँ सेतै कलरको थियो। निरु एकदमै नौली देखिएकी थिए, अत्यधिक सरल र केही प्रौढ झैँ। मैले चिनेको निरुलाई ऊ कतै मिल्काएर आएकी हुँदी हो। अह, पटक्कै सुहाएन यो। ऊ मेरो सामु पर्ने बित्तिकै पहिलो प्रतिक्रिया थियो यो। ऊ केही लाज मानिरहेकी थिए। उसले लाज मान्न पनि जानेकी रहेछ। उसको बोलीमा पूर्व चञ्चलता पटक्कै थिएन। मैले केही हाँस्दै भने, अब गोविन्दले तिमीलाई पक्कै निरुजी नै भन्न थाल्नेछ। उसले लजाउँदै भने, धत्। मैले त्यस दिन उसलाई जिस्काउनु जिस्काएँ, तर त्यो दिनपछि उसले कुर्ता सुरुवाल लगाएको कहिल्यै देखिनँ। अर्को दिन हामी उसको साइकलको पङ्चर टाल्न गइरहेका थियौँ। साइकल चाहिँ मैले नै डोराइरहेको थिएँ। त्यति नै बेला मैले उसलाई सोधेँ, हिजो त्यसरी किन लजाएकी निरु? उसले विलम्ब नगरी भनी, अनि त्यसरी अर्कालाई जिस्काउँछन् त? मैले त अर्कै शङ्का गरेको। मलाई आफूलाई लागेको शङ्का निवारण गर्नुपर्छ भन्ने लाग्यो। के? उसले आफ्नो अघिल्तिर झरेको केस पन्छाउँदै सोधिहाली। मलाई लाग्छ कि त्यस दिन तिम्रो बिहाको कुरा चलेको हुँदो हो र कोही केटा तिमीलाई हेर्न आएको थियो। ऊ सडक वरपरका मान्छेको ध्यान आफूतिर तानिने किसिमले हाँसी। उसको त्यो किसिमको हाँसो र ती वरपर मान्छे हामीतिर फर्केर हेरेकोले मलाई अघिल्लो दिन लजाउने निरुभन्दा पनि बढी लाज लाग्यो। म चुप लागेर उसको आँखामा प्रश्नवाचक भावले हेरिरहेँ। उसले के भनी, म किन हाँसेको थाहा छ? बिहा गर्न मेरो घरमा मभन्दा माथि दुईजना दिदीहरू छन्। Thank God. मैले लामो सुस्केर ताने र भने, तिम्रो बिहा भएर तिमी गयौ भने त मेरो एक्लो हुनुको सिमाना नै रहने छैन। यो बनावटी कुरा थिएन, जे थियो मनमा सो भनिदिएको थिएँ। ऊ यति अभिन्न भइसकेकी थिए कि कुनै लागु जस्तो। उसको लत बसिसकेको थियो मलाई। लगातार 2 दिन भेटिनँ भने म उसलाई फोन गरिहाल्थेँ। यो सम्पूर्ण लत, यो लागु, यो यत्रो विघ्नको निर्लिप्तता, ऊ आफै यसको कारक थिए। म त निरपेक्ष थिएँ सम्पूर्ण रूपमा। मेरो आफ्नै एउटा सुमधुर इतिहास थियो, जसका सङ्ग्रह म कोट्याई कोट्याइकन जीवनभरका लागि त्यसकै कल्पनामा मुग्ध रहन सक्थेँ। मसित यथेष्ट स्मृतिको भण्डार थियो, कुनै प्यास थिएन, शून्यताको आभास थिएन र ती अनेक समयमा आफ्नो अस्तित्वको वास्ता थिएन। वास्ता राख्ने फुर्सद पनि भएन। वर्षा सकियो। सधैँभरि मेघाच्छन्न रहने आकाश पूर्णतया सफा र निर्रव देखिन थाल्यो। बिहानीको सर्दीय घाम पोल्ने किसिमको हुन्थ्यो, जुन म नबिउजिँदै मेरो ओछ्यानमा लम्पसार मैसित आएर टाँसिएर सुतिदिन्थ्यो। दिउँसो झनै चौपट्टै गर्मी, साँझहरू मात्र केही आश लाग्दा। अनि रातहरू पनि निकै रमाइला थिए। शीतल रातहरूमा म बार्दलीमा गएर आकाशतिर हेर्दै गिटार बजाउँथेँ। मन्द र शीतोष्ण हावाका झोक्का भित्रभित्रै काउकुती लगाउँथे। आकाशमा हेर्थेँ, ताराहरू प्रष्ट देखिन्थे। किन किन त्यसरी एकोरिएर ताराहरू हेरिरहँदा मनमा बिछट्टै शान्ति मिल्थ्यो। चित्त बिल्कुलै शून्य र सभ्य भएको महसुस हुन्थ्यो। कति सुरम्य, कति मादक त्यो मौसम, त्यो दृश्य, त्यो पल, स्मृति पटलमा कैद गरेर जीवनभरका लागि पिइराख्नु जस्तो। मेरो ताराहरूप्रति लागेको अविच्छिन्न एकाग्रता भङ्ग हुन्छ अनि म तिनै ताराहरूमध्ये एउटा सानो तारालाई क्रमशः स्थूल स्वरूप धारणा गर्दै गइरहेको देख्छु। म अल्मलिन्छु, वास्तविकता र भ्रम पहिलाउन नसकेर। मेरो अन्यलसँगै तारा क्रमशः ठुलो हुँदै जान्छ। त्यसपछि त्यसले मान्छेको आकार लिन्छ। मान्छेबाट स्त्रीको आकार भएर छुट्टिन्छ र स्त्रीबाट निरु, हो काटी कुटी निरु। एउटा मरन्च्यासो कद, -1.5को चस्मा, चुच्चो नाक, पातलो ओठ, मसिनो गर्दन। सम्पूर्ण आकाश निरुमय भइरहेछ। एउटा पछि अर्को तारा, अर्को पछि अर्को। सम्पूर्ण आकाश नै केही बेरमा निरुले लटरम्म हुन्छ। मेरो यो सोच, यो भ्रम, यो मृगतृष्णा आफै विश्लेषण गर्न सक्दिनँ, त्यसै भाउन्न भएर आउँछ। ताराहरू घुम्न थाल्छन्। मेरो आँखा तुरुन्तै हावामा नाच्न थाल्छन्। फुस्सामा मस्तिष्क रुमलिन्छ। विचारहरू अधैर साथ निमेष निमेषमा हामफाल्न थाल्छ। मस्तिष्कको सतहमा मैले आफ्नै प्रयासले त्यो घटनालाई बलपूर्वक निषेध गर्ने प्रयास गरेँ, तर त्यो असम्भव सिद्ध भयो। कारण भित्री सतहमा कल्पनाहरूले नयाँ कारोबाट सुरु गरिसकेको थियो, बिल्कुलै नियन्त्रणहीन। फेरि यो घटना कुनै खास एउटा रातको कुरा थिएन।
यस्तो हरेक रात हुन थाल्यो। मलाई बार्दलीमा गएर आकाश चियाउन मन लाग्थ्यो। यसले म भित्रका आन्दोलनहरूको दमन हुन्थ्यो, तर तत्कालै अर्को आन्दोलनको सुरुवात हुन्थ्यो जुन म धेरै अघिदेखि प्रतीक्षा गरिरहेको हुन्थेँ। क्षणभरका लागि म त्यो अन्होलमा रमाइरहेँ। को हुन्थेँ? विनोदले प्रदीप्त हुन्थे। बाँच्नुमा सुख छ भन्थे। असोजको मध्य थियो। घटस्थापना नलाग्दै निरु आफ्नो परिवारका साथ पहाडमा रहेको आफ्नो पुर्खौली घर गई। चाडबाड सुरु भएपछि त केटाहरू पनि छरिए। मेरो साहचर्य टुट्यो। बेला बेला सुनगाबाको बोट हेर्थेँ। त्यो क्रमशः मौलाइरहेको थियो। म सुनगाबाप्रति धेरै नै आसक्त हुँदै गइरहेको थिएँ। सक्दो स्याहार गर्थेँ। साथी कोही नभएर एक्लो थिएँ। फुर्सदै फुर्सद। गिटार बजाउँथेँ। बेला बेला निरुलाई सुनाएको धुन बजाउँदै उसलाई सक्दो सम्झिन्थेँ। सुत्ने बेला बिटल्सको इम्याजिन सुन्न छोडेको थिइनँ। कफी पसलमा कोही हुँदैनन् थाहा छ, तैपनि लखर लखर हिँड्दै जान्थेँ। त्यहाँ यादहरू थिए साथीहरूका र विशेष निरुका। कफी पसले प्यारो लाग्यो। हामी बस्ने गरेका मेचहरू एक एक निहाले। खास निरुलाई कल्पनामा ऊ बसिआएको मेचमा धेरै बेरसम्म बसालेर एकोहोरिरहेँ। नदी किनारमा मान्छेहरू पनि त्यति थिएनन्। कफी पसलबाट निस्किएँ। सूर्यको 5% भाग डुब्न बाँकी थियो होला। नदीमा रहेको पानीको धमिलोपन केही घटेको थियो। पानीपुरी बेच्ने मान्छेका अघिल्तिर 3-4 जना झुम्म भएर धमाधम पानीपुरी खाइरहेका थिए। एक दिन निरुले मलाई यही ठेलानेर तानेर ल्याएकी थिए। 2 प्लेट पानीपुरी खाई। मलाई त्यति मन नपर्ने, तैपनि उसको मन राखिदिन एक दुईटा खाइदिएँ। निरु भन्थे, संसारमा यदि मलाई कसैले तँलाई मनपर्ने 3वटा खानेकुराको नाम भन् भनेर भन्न लगायो भने म पानीपुरीको पनि नाउँ लिन्छु। त्यति बेला मैले उसको त्यो कुरालाई त्यत्तिकै बेवास्ता गरेर मौन बसिदिएको थिएँ। आज म त्यो ठेला अगाडि उभिएर पानीपुरी खाइरहेछु। कल्पन्छु मैले पानीपुरी खाएको त्यो प्लेट पहिले पहिले निरुले खाने गरेकै प्लेट होस्। दसैँ सकियो। मेरो लागि दसैँका हरेक दिन अति सामान्य ढङ्गले बित्यो। निरुको कुनै पत्तो थिएन। पूर्णिमाको पर्सिपल्ट गोविन्द चाहिँ टुप्लुक्क मेरो घरमा आएको थियो, तर मलाई उसको त्यति वास्ता लागेन। तिहारको रमझम पनि सुरु भयो। सोच्थे निरु भएको भए मलाई कहाँ कहाँ लैजान्थे, कति रमाइलो गराउँथे। तर म फगत एक्लो थिएँ। बेला बेला बार्दलीमा बसेर उसलाई भेट्याउने कोसिस गर्थेँ, तर ऊ मैले आशा गरेका कुनै दिन कुनै पनि पलमा साक्षात्कार भइन। अनि छठको पर्सिपल्ट एक बिहानै मोबाइलमा लगातार मिसकल आइरह्यो। एक दुईपल्ट त उठाइदिएँ, तर उता मरे कोही बोलेन। असह्य भएपछि आफै कल ब्याक गरेँ। कुनै केटीको स्वर थियो त्यो। मलाई निकै बेर चाट्नसम्म चाटी अनि आफू निरु भएको बताई। उसलाई यसरी प्रकट हुनु रहेछ मेरो के लाग्थ्यो। केही सामान्य औपचारिक गन्थन भयो। मलाई आफ्नो नयाँ नम्बर सेभ गर्न भनी र कुरा टुङ्गियो। त्यसपछि बेला बेला मिसकल आदान प्रदान हुन थाल्यो। राति 11 बजेसम्म ऊ मलाई मिसकल दिइरहन्थे। अर्को दिन हाम्रो भेट भयो। ऊ उही रूप उही रङमा थिए, न दुब्लाएकी न मोटाएकी, केही फरक नयाँ। उसको लुगा मात्र थियो, तर उसले चाहिँ मलाई देख्नासाथ भनिहाली, आम्मै तिमी त दुब्लाएछौ। म दुब्लाएको छु, यो म आफैलाई राम्रोसित थाहा थियो। यता धेरै दिनदेखि खानु न सुत्नु भएको थिएँ। धेरै लामो समयपछि भेट भएकोले के बोल्ने स्पष्ट अड्कल भएन र धेरै बेर लगाएर सोची एउटा स्वाभाविक वाक्य बनाएर भने, तिमी धेरै लामो समय हरायौ। प्रतिक्रियामा उसले आफ्नी हजुरआमाको बितेका कुरा बताई। तिहार थुनियो रे, 13 दिन नसकी आउन मिलेन आदि आदि ऊ बताइरहेकी थिए। उसकी हजुरआमाको देहान्त कसरी भयो? मलाई उसका कुराहरूमा खास रुचि लागिरहेको थिएन। ऊ कुराहरूलाई धेरै नै लम्बाएर भनिरहेकी थिए। सुरुमा म उसको आवाज स्पष्ट सुनिरहेको थिएँ, तर सनै सनै मेरा कानहरूले उसको आवाज कम सुन्न थाल्यो। पहिले अलिकति कम, त्यसपछि अझ कम, र पछि त उसको मुखबाट निस्किरहेको शब्द अनियन्त्रित जस्तै लाग्न थाल्यो। मानौ एकैसाथ सबै वरपरका मान्छेको मुखबाट निस्केको कर्ल्याङ बल्याङ, त्यो पनि धमिलो लाग्यो। उसको मुख मात्र चलिरहेको छ, म कतै हराइरहेछु। चित्त खोइ कहाँ पुग्यो, के टिप्न खोजिरहेछ मस्तिष्क। मेरो यस्तो प्रतिक्रियाहीनता कुनै विस्फोटनको घोतक त होइन। म अगाडि निरु उभिएकी छे ठिङ्ग, कुनै तन्द्रावस्था झैँ म लट्ठ जस्तो छु। दिमागमा पर्दा लागे जस्तो चिटचिट पसिना काडिरहेको छु। निरु तब पनि बोल्दै थिए। म कुनै स्वचालित रोबोट झैँ एक पाइला चल्छु र निरुको हात समातेर भन्छु, निरु म तिमीलाई प्रेम गर्छु। निरु झट्ट मेरो हातबाट आफ्नो हात छुटाउँछे र मैले जस्तै गरी एक पाइला पछि हट्छे र क्वार क्वार्ती मलाई हेर्छे। म निरु भन्दै पुनः एक कदम उसै गरी अगाडि बढ्छु र आफ्नो हत्केला उसका गालामा अड्याउँछु। ऊ मेरो हातलाई आफ्नो गलाबाट बेसरी उक्काएर निकालिदिन्छे र केही भन्दै नभनी त्यहाँबाट फटाफट हिँड्छे। म उसको हिँडाइ हेरेको हेरै हुन्छु। एकैछिनमा ऊ सम्पूर्ण गायब हुन्छ। बिस्तारै म आफ्नो मस्तिष्कको पर्दा उग्रिरहेको महसुस गर्छु। पसिना शरीरमा ओभाइसकेको हुन्छ। मुटुको अधिक क्रियाशीलता यथास्थितिमा अवतीर्ण भइसकेको प्रतीत हुन्छ, तर त्यहाँ निरु हुन्न। एक क्षणका लागि प्रश्न अनुत्तरित भइदिन्छ। एकछिन अगाडिसम्म भइरहेकी निरु त्यहाँ किन हुन्न? यो के बहुलट्ठी हो? यद्यपि मलाई थाहा थियो त्यो बहुलट्ठी थिएन, बाहिरी मस्तिष्कको सामान्य प्रतिक्रिया। निरुले के सोचिरही त्यहाँबाट? म उसलाई मन नपरेको मान्छे निश्चय पनि होइन। ऊ मलाई प्रेम गर्छ नै। एउटा औपचारिक अभिव्यक्ति दिएको हुँ, त्यसमा त्यसरी भाग्नुपर्ने के छ? सायद समय ठिक भएन, तर ऊ के बुझ्दियो? यो समयका लागि पुरा एक महिना कुरेको छु। त्यो अवधिभरको एकाकीपन, त्यो निसङ्ख्य परिवेश, ती शून्यतामा रहेको होइन दबाएका धीरताको मोचन यस्तो परिवेशमा यस्तो किसिमले होला भन्ने पटक्कै थिएन। तर मेरो विचारले मेरो मस्तिष्कलाई नै कपट गर्यो, कमसेकम क्षणभरकै लागि, र आफ्नो उद्दण्डा व्यक्त गर्यो। यो मेरो नियन्त्रण बाहिरको कुरा हो। यो म आफैले त स्पष्ट बुझिरहेको छैन। निरु के बुझ्ले? प्लिज निरु, मेरो इन्द्रियहरूको धृष्टताको सजाय नदेऊ मलाई। म त्यही कफी पसलमा निरुको ठिक विपरीत बसेर उसका तीखा आँखासित आफ्नो कमजोर र भुत्ते आँखा मिलाउने कोसिस गरिरहेको छु। म अपराधी चाहिँ घटनाको स्पष्टीकरण दिइरहेको छु। ऊ मेरो केरकार गरिरहेकी छ। यो त्यो घटना घटेको ठिक भोलिपल्टको दिन थियो। उसैले फोन गरेर बोलाएकी थिए। म घरबाट निस्कने बेला सोचिरहेको थिएँ, निरु उसै गरी साइकल लिएर आउँछे र मेरो गेट अगाडि किर्लिङ किर्लिङ घन्टी बजाउँछे र म उसलाई चालक बनाएर अगाडिको डन्डीमा तुन्द्रुङ्ग खुट्टा झुन्डाएर बस्नेछु। तर त्यसो भएन। उसको फोन एकैचोटि कफी पसलबाट पुनः दोस्रोपल्ट आयो र उसले आफू त्यहाँ पुगिसकेको जानकारी बाहेक केही दिएन। कफी पसलमा छिर्दा केही असहज अप्ठ्यारो परिस्थिति लाग्यो। भारी सन्नाटा थियो त्यहाँ। मेरो स्पष्टीकरण लिन निरु खण्डन गर्छे, तिम्रा इन्द्रियहरूको धृष्टता तिमीबाटै पोषित विचारहरूको प्रतिक्रिया त हो नि, कि होइन भन्छौ? म भन्छु, र यी विचारहरूको पोषण यिनका पनि त आधार हुँदा हुन्, त्यो चाहिँ बुझ्ने प्रयास गर्दिनौ? अब सजिलो भयो, भन्देऊ न कि हामी बीचका साहचर्य आधार हुन् भनेर। ऊ केही कड्की। म नम्रता नै भन्छु, यदि त्यस किसिमका साहचर्य र सानिन्देको आडमा कुनै विचार हुर्किन्छ भने त्यसलाई थुन्न त सकिन्न। अब चाहिँ ऊ पनि आंशिक नम्र हुँदै भन्छे, ल भइगयो, त्यतिसम्म त स्वाभाविक पनि मानिदिउला, तर त्यसरी आक्रमण गर्नु त्यसमा त नियन्त्रण हुनुपर्ने नि। म भन्छु, त्यो त अभिव्यक्ति हो नि, आक्रमण कसरी भयो? तिम्रा लागि अभिव्यक्ति भयो होला। ऊ अझै प्रतिवाद गर्छे, तर मैले आक्रमण महसुस गरेँ। म रुन्चे स्वरले भन्छु, प्लिज निरु, मैले अघि नै भनिसकेँ, मलाई मेरो इन्द्रियले छल गर्यो। म मान्छु मेरो अभिव्यक्ति केही आक्रामक जस्तो भयो, त्यसो भए के मलाई माफ गर्दिनौ? ऊ नम्र हुँदै भन्छे, यहाँ म तिम्रो अभिव्यक्तिको शैलीकै कारण मात्र रिसाइरहेकी छैन। म त भन्छु के अभिव्यक्ति जरुरी थियो? हेर निरु, उसको नम्रताले मलाई बल पुग्यो। भने, समय र प्रकृति बदलिदो हो, तर मेरो पक्षबाट यो अभिव्यक्ति हुनु नै थियो, तिमीलाई जानकारी दिलाउनका लागि। के जानकारी दिलाउन? यही कि म तिमीलाई प्रेम गर्छु। म स्पष्ट उसका आँखामा आँखा जुधाउँदै भनिदिन्छु। ऊ पुनः थप्छे, तिमीले अभिव्यक्ति नदिएको भए के हामीमा प्रेम थिएन? मेरो आशय त्यो होइन। के हो त तिम्रो आशय? आवाज अलि ठुलो बनाउँदै भन्छे, प्रेम त हामी बीच छँदै थियो नि। यो सब साहचर्य, उठबस, सुख दुःख साटासाट, यो सब प्रेम नभए के थियो त? केलाई प्रेम भन्छौ? योभन्दा बढ्ता के चाहन्छौ प्रेममा? सेक्स? मैले त्यसो भनेर? तिमीले त्यसो नभने पनि आशय त उही भएन र? आखिर तिमीले पनि परम्परागत पुरुषत्व देखाएरै छोड्यौ होइन? तर महाशय, म भित्रको नारी अलिक फरक छ। यो कस्तो सोच निरु तिम्रो? के यो प्रकृति विपरीत लाग्दैन? किन आज म निरुभित्र एउटा कठोर नारी देखिरहेको छु? कहाँबाट ल्यायौ यस्तो स्वभाव?
के मलाई माफ गर्दिनौ? तिमीलाई माफै माफ। तिमीले आफूलाई परम्परागत पुरुषको पंक्तिमा उभ्याएरै छोड्यौ। तिमीलाई मैले अर्कै मान्छे सोचेकी रहेछु। तिमीप्रतिको आस्था मभित्र जुन रूपमा संरचित थियो, मलाई लाग्छ त्यो हिजोबाट ध्वस्त भयो र त्यसको पुनः संरचना गर्न म असमर्थ छु। यसलाई मेरै कमजोरी भन्ठाने। ऊ बसिरहेको कुर्सीबाट उठी र जान्छु भनेर गई। म हेरेको हेरै भएँ। ऊ आफ्नो साइकलको माध्यमबाट कति छिटो भाग्न सक्ती रहेछ। नभन्दै मेरो आँखाबाट ओझेल भई छेडभरमै। कथा यतिमै पनि सकिन सक्थ्यो, तर निरु नदी किनारमा बारम्बार भेटिराख्थे र मलाई लाग्थ्यो मैले उसलाई केही भन्नै पर्छ, उसलाई कन्भिन्स गर्ने पहल गर्नै पर्छ। म हाम्रो सम्बन्धलाई पुराना स्थितिमा ल्याउन चाहन्थेँ, तर कता कता भित्र शङ्का थियो। मेरो प्रयासहरूको सन्दर्भमा वास्तवमै आत्मविश्वास 50% घटे जस्तो लाग्यो, कमसेकम त्यो सन्दर्भमा। हिउँद लाग्ने सङ्केत प्रकृतिले दिन थालिसकेको थियो। नदीमा पानी धेरै थिएन, रुखका पातहरूको घनत्व घट्दो थियो। बिहान बेलुको चिसो सिरेटोले मुटु काँप्थ्यो। मान्छेहरू पातला स्वेटर वा जाकेट लगाएर हिँड्न थालिसकेका थिए। बिहान बिहान डम्म कुहिरो लाग्थ्यो। निरु फेला पर्छे। म मन नलागी नलागी हाँस्छु, या देखाउनका लागि कि साँच्चै म भित्र त्यस्तो केही परिवर्तन छैन। म उही पुरानै मान्छे हो। उसले नयाँ कुरा सिकिछे। आफ्ना दुईवटा औँला चोरी र माझीलाई सुस्तरी हल्लाउँदै हाई भन्छे। मलाई अनौठो लाग्छ अनि मसित थप बोल्नु नपरोस् भनेर हतार हतार आफ्नो साइकल पार्क गरेको अवस्थाबाट हत्त न पत्त झिकेर हुइकाउँछे। कहिलेकाहीँ जम्का भेट भएको बेला भन्छु, किन यस्तो फर्म्यालिटी निरु, यसमा त्यस्तो के छ र? ऊ भन्छे, यो सब परिस्थिति अनुकूलकै त हो नि। किन मान्छे आफ्नो सोच अरूको अनुकूल गर्न सक्दैन? यो तिम्रो स्वार्थ होइन र निरु? स्वार्थ होइन, आदर्श। तिम्रो कुरा खोली मेरो हकमा लागू हुन्छ भन्ने पनि त छैन। त्यो तिम्रो हकमा पनि लागू हुन सक्छ। अब तिमीले खोजेको परिस्थितिको पुनर्निर्माण म गर्न सक्दिनँ। जबरजस्ती टालेको चिज पनि कहाँ राम्रो हुन्छ र? म मात्र स्वस्थ सम्बन्धमा विश्वास राख्छु। ऊ ठाडा ठाडा जवाफ फर्काउँछ। म फेरि बोल्छु, भित्र आफूलाई थाहा हुँदाहुँदै कि बोल्नु व्यर्थ छ। तिमी मात्र किन यति भिन्न निरु? कमसेकम कूटनीति त गर्न सक्थ्यौ। कूटनीति गर्नु मेरो आदर्श होइन। मलाई चल्दै नचल्ने कुरा हो यो, र म जे गरिरहेकी छु त्यसमा तिम्रै भलाइ छ। फेरि अर्को ठाडो जवाफ फर्काई। हरेक प्रश्नको ठाडो उत्तर दिन्छे, हरेक आग्रह याचनाको पूर्वेच्छा गर्छे, त्यो पनि अति सहजता साथ। मैले आत्मसमर्पण गर्ने स्थिति आउँछ, तर म गर्दिनँ। मेरो कुरामा तुक भए पनि नभए पनि मलाई रोकिन मन लाग्दैन, किनकि रोकिनु हार हो र म बहस गर्नै रुचाइरहेको हुन्छु। तर ऊ कुरालाई आफै टुङ्ग्याउँछे, यो भन्दै कि उसित समय छैन। ऊ साँच्चै व्यस्त देखिन्छे, तर मलाई त चित्तै बुझ्दैन। ऊ मलाई किन माफी दिन सक्दिन? मैले त्यस्तो जघन्य अपराध के गरेर उसलाई प्रेम गरेको हुँ? बलात्कार त होइन। संसारमा सफल भएका प्रेमहरू अभिव्यक्ति भएरै त हो। कहिलेकाहीँ ऊ आफै स्पष्ट छैन जस्तो लाग्छ। यस्तो पनि कोही आदर्श हुन्छ? प्रिय थियो भन्छे, तर अभिव्यक्तको सन्दर्भलाई लिएर यत्रो वितण्डा मचाउँछे। भन्छे आस्था ढल्यो। कस्तो किसिमको आस्थाको संरचना गरेकी थियो उसले? के आस्था भन्नु नै प्रेम होइन? मैले हर तरहका प्रयास गरेँ। आफ्नो तर्फबाट मैले के गर्दा हुन्छ भनेर पनि सोधेँ। उसले भनी, ढलिसकेको रुखलाई जोडजाड पारेर त्यो जीवित हुन सक्दैन। म भित्रको आस्था त्यस्तै प्रकृति हो। म पनि केही सोच्दै नसोची भनिदिन्छु, केही विकल्प त हुन सक्ला, अर्को रुख रोपेर क्षतिपूर्ति गर्न सकिएला नि। तर बोलिसकेपछि आफ्नो तर्कको ओजन थाहा हुन्छ र आफैलाई शर्म लाग्छ। मेरो ताइन तुईको तर्क सुनेर उसले पनि आड पाउँदै किञ्चित हाँसोको भावमा भन्छे, त्यसो भए प्रतीक्षा गर, त्यस्तै विकल्पको। म ईश्वरसित प्रार्थना गर्छु तिम्रो प्रतीक्षा सक्दो छोटो होस्। सम्बन्ध क्रमशः धमिलिँदै जान थाल्यो। कतै टाढाबाट देख्दा पनि ऊ मलाई नदेखेझैँ गर्न थाली। म उसको मोबाइलमा बारम्बार कल गर्छु, तर फोन उठ्दैन। मिस कल गर्छु, आजकल त्यसको रिप्लाई पनि आउँदैन। कहिलेकाहीँ अरू नै नम्बरबाट कल गर्छु, एकदम निरस बोल्छे। ऊ मानौ कुनै अपरिचितसित बोल्दैछ। म भेट्न बोलाउँछु, तर ऊ झर्किन्छे। यहाँसम्म त ठिकै थियो, चलिरहेकै थियो। तर एक दिन ऊ नदी किनारमा गोविन्दसँग टाँसिएर हिँड्दै गरेको फेला पर्छे। हामी एकले अर्कालाई स्पष्ट देख्छौँ। मलाई त्यसै असह्य भएर आउँछ। तुरुन्तै त्यहाँबाट भाग्छु छिटो, मानौ कोही मलाई लखेटिरहेछ। त्यसै आफैप्रति शर्म लाग्छ। घर पुगेर आफ्नो कोठाको ढोका लगाउँदा आवाज आउँछ, गर्ल्याम्म।
वरिपरि आफ्नै शरीरको पसिनाको गन्धबाहेक केही छैन। आफूबाट भाग्न सकिनँ। नाक थुन्नुको औचित्य छैन। ऐनामा एउटा आफ्नो अनुहार कुरूप लाग्छ। दृश्य बारम्बार मस्तिष्कमा लुकामारी खेले जस्तो गर्छ। खाने नलीमा अमिलो रस भित्रबाट पम्प भएर आएको अनुभव हुन्छ। केही ज्वरो जस्तो आउँछ, तर तुरुन्तै भित्रभित्र चिसिएर कम्पन छुट्छ। शरीरका प्रत्येक प्रतिक्रिया अस्थिर छन्। यो घटनाको कुनै व्याख्या गर्न सकिरहेको छैन। विश्लेषण गर्नुको औचित्य देख्दिनँ। धैर्य मबाट कुललाम ठोक्छ। अनायास म आफ्नो गिटारलाई भित्ताबाट आडेस लागिरहेको स्थितिबाट जुरुक्क उठाउँछु र कस्सिएर भुइँमा ठोक्काउँछु। 1 2 3। काठ चिरा पर्छन्। मन थामिन्न। आफैले आफ्नै हातले भित्तामा कस्सिएर हिर्काउँछु। अह, पटक्कै दुख्दैन। चेतना छैन, तर सेतो भित्तामा लतपतिएका रातो टाटाले तर्साउँछन्। रगतका थोपा भुइँमा चुहिरहन्छन्। तप तप। फेरि भित्तामा टाँसिएको बब मार्ली उक्काउँछु, रिमोट मिल्काउँछु, तन्ना सोहोर्छु, बन्द कोठा खोल्छु र बेसरी लगाउँछु। बार्दलीमा जान्छु, फेरि भित्र पस्छु र बिस्तारै शिथिल हुँदै जान्छु र एक निद्राबाट बिउजेपछि मात्र थाहा पाउँछु आफ्नो बौलट्ठीका प्रमाणहरू आफ्नै कोठाको हालत देखेर। अर्को दुःखलाग्दो कुरा पुसको मध्य जाडोमा मैले देखेँ, मेरो बगैँचाको सुनगाभा मरेछ। यता धेरै दिनदेखि त्यसको स्याहार गर्न पाएको थिइनँ, तर एउटा गुण लगाएरै मर्यो सुनगाभा। आफूसँगै निरुका यादहरूको केही अंश पनि साथमा लगेर मर्यो, नत्र प्रत्येक दिन त्यो सुनगाभाले मलाई झस्काउँथ्यो होला। अब आइन्दा सुनगाभाको मोह गर्ने छैन, चाहे त्यो जस्तो फुल होस्, जति आकर्षक फुल होस्। 6 महिना अति ढिलो बित्यो। मैले गिटार बजाउन छोडेँ। भित्तामा बब मार्ली उद्दण्ड पोजमा फेरि टाँसिन पाएन। बिटल्सको इम्याजिनको साटो राति सुत्ने बेला मस्तिष्कभरि उही क्रिस शरीर बोकेर -1.5 को चस्माले छोपेको मरन्च्यासो अनुहार लिएर उसै गरी साइकल कुदाइरहेकी निरु आउँथे, जो मेरो बार्दली मुनतिर आएर किर्लिङ किर्लिङ घन्टी बजाउँथे। म आधा रातमा पनि झसङ्ग हुन्थेँ। एक दुईपल्ट बार्दलीमा गएर चियाएँ, तर त्यहाँ निरु होइन, शून्यता हुन्थ्यो, जसलाई आँखाभरि टिपेर आफ्नै कोठाभित्र हानिन्थे। 6 महिना यसै गरी बित्यो। घर बस्थेँ, बजार जान्थेँ, नदी किनारमा जान्थेँ, तर जता गए पनि बदलामा पाउँथे फुस्सा। तर जता गए पनि बदलामा पाउँथे फुस्सा।